धेरै भन्नु छ, दिल खोलेर सुनाउनु छ, पर्यटनको सहर पोखरा बुझाउनु छ, तर सुरुमै आग्रह छ, पोखरा आँखाले मात्र होइन मनले पनि हेरिदिनु होला। कोही खुलेको हिमाल देख्न नपाउँदा भावुक भएर रुन्छन् रे, कोही छ्याङ्गै खुलेको हिमाल देख्न पाउँदा पनि भावुक भएर रुन्छन् रे। संसारकै सुन्दर हिमाल माछापुच्छ्रे, त्यो पनि कुमारी, जहाँ अहिलेसम्म कसैको पाइतालाले विजय आरोहण गर्ने अवसर पाएकै छैन र कहिले नदिने घोषणा पनि गरिसकेका छन्। विश्व पर्वतारोहणकै इतिहासमा 8000 मिटर अग्लो सबैभन्दा पहिलो आरोहण भएको जेठो हिमाल हो। विश्वमै भएका 14वटा उच्च हिमालहरूमध्ये 8वटा उच्च हिमाल हाम्रै देश नेपालमा हुनु र ती 8 मध्ये पनि 3वटा अन्नपूर्ण, धौलागिरी र मनासुली देखिने सुन्दर ठाउँ पनि हो पोखरा। 800 मिटरदेखि 8000 मिटरसम्मको भूगोलको उचाइ, अनुकूल हावापानी, न जाडो न गर्मी परिवेश, नेपालको धेरै पानी पर्ने लुम्लेले सिँगारेको ठाउँ पनि हो पोखरा। पानी परे पनि सुकिजाने अनौठो विशेषता। ओहो, डेभिस फलको आकर्षणको त कुरै नगर्नुहोस्। त्यत्रो पानीको मुस्लो कता गायब भयो होला। एउटा कौतूहलता र रोमाञ्चकता बोकेको हेर्नै पर्ने ठाउँ। महेन्द्र पुलमा उभिएर सेती नदी हेर्दा सेती सुसाएको त सुनिन्छ, तर कति गहिरो छ त्यो नदेखिनु अर्को गजबको विशेषता। बिन्दवासिनी र भद्रकालीको दर्शन गर्दाको आनन्द अनुभूति अनि फेवातालमा डुङ्गा चलाउँदै तालको बीचमा अवस्थित तालबराही मन्दिर घुम्नुको बेग्लै मजा। उसै त यो शान्त मनोरम ठाउँ, त्यहीमाथि तालपारीको शान्त डाँडामा विश्व शान्ति स्तूपाको भव्यताले मन बहलाउन धेरैलाई आकर्षण गर्छ। सहरी क्षेत्रबाटै सुलभ तरिकाले यति धेरै हिमाल एकै रेन्जमा नजिकैबाट देख्न पाइने सम्भवतः विश्वकै अनुपम ठाउँ हो पोखरा। यो पोखरालाई सचेत पोखरेलीहरूले शिक्षा, स्वास्थ्य र पर्यटनको सहरको रूपमा विकास गर्दैछन्। नेपालकै सबैभन्दा ठूलो क्याम्पस पिएन क्याम्पस र मणिपाल टिचिङ हस्पिटल केही स्वास्थ्य र शिक्षाका केन्द्रहरू हुन्, जसले नयाँ आयाम थप्दैछ पोखरालाई चिनाउनको लागि। सुविधा सम्पन्न पर्यटकीय तारे होटलदेखि एउटै छानामुनि सम्पूर्ण सामग्री पाइने डिपार्टमेन्टल स्टोरसम्मले पोखरा समृद्ध बनाउँदै लगेको छ। यो नामले मात्रै पोखरा अर्थात् पोखरी होइन, चर्चामा फेवाताल भए पनि फेवा सँगसँगै सात तालको बगैँचा सहर लेखनाथको पनि कुरा आउँछ, जहाँ बेगनास, रूपा, खास्टे, न्युरेनी, दिपायल जस्ता मनमोहक तालहरू रहेका छन्। कैयन पर्यटकहरूले भनेका छन् पोखरा विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य हो। लालीगुराँसको घना जङ्गल, अर्किडको राजधानी, लोकदोहोरीको उर्वर भूमि, तायमचा र टोटे जस्ता संस्कृति बोकेको सहर भएर नै होला सायद त्यसो भनिए। चाहे संसारका गहिरा गल्छी कालीगण्डकीको कुरा गर्नुहोस् वा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयको अलौकिक चमेरे गुफा, रहस्यमय महेन्द्र गुफा र गुप्तेश्वरसँगै फेवाताल पारीको मनोरम विश्व शान्ति स्तूपा, यी सबले इन्द्रेणी जस्तै सिँगारेको छ प्यारो पोखरालाई। पोखरा राजधानी सहर काठमाडौँबाट मात्रै 200 किलोमिटरको दूरी र हवाई मार्गबाट मात्रै 25 मिनटको यात्रामा अवस्थित छ। तीनतिर पहाड र उत्तरतिर हिमालय हिमाल देखिने यो उपत्यका सांस्कृतिक विविधताले पनि उत्तिकै मनोरम छ। चाहे नेवार समुदायको तायमचा नृत्यको कुरा गर्नुहोस् वा गुरुङ समुदायको टोटे र लोछार, मगर समुदायको कौडा वा ब्राह्मणको बालुन मारुनी, र अनि रोदीले पनि पोखराको आकर्षण थप्न उत्तिकै सघाएको छ। जातीय समूह गन्धर्वको जीवन्त सारङ्गीको धुन, हे बरैको गाइने भाका र लोक दोहोरी भाका पनि पोखरा क्षेत्रको महत्त्वपूर्ण सांस्कृतिक विशेषता। स्पोर्ट्स टुरिज्मको राम्रो सम्भावना बोक्दै गएको पोखरामा हिमाल हेर्दै क्रिकेट, गल्फ र फुटबल खेल्नु र हेर्नुको मजाको त ओहो कुरै नगर्नुहोस्। अनि असारमा रोपाई महोत्सव र मङ्सिरमा दाई महोत्सव, दसैँताका चङ्गाचेट र पाराग्लाइडिङ कन्टेस्ट अब पोखराको नयाँ प्रोडक्टको रूपमा विकसित हुँदैछ, जसले बिस्तारै आकर्षणको नयाँ आयाम थप्दैछ। तपाईँ पोखरा आएर पनि फेवामा डुङ्गा सैर गर्नु भएन, खुलेको हिमाल हेर्नु भएन, सरानकोट पुगेर सनराइज र पाराग्लाइडिङको मजा लिनु भएन अनि थकाली परिकारको स्वाद चाख्न पाउनु भएन भने तपाईँले पक्कै पनि ती कुराहरू मिस गर्नुहुनेछ। व्यापार मेला, फेवा नववर्ष महोत्सव र अङ्ग्रेजी नयाँ वर्षको स्ट्रिट फेस्टिभल पोखरा आउने एउटा मिठो बहाना बन्दैछ आन्तरिक र बाह्य पर्यटकहरूको लागि। उसो त यी कुराको श्रेय जाउँ है पोखरा अभियानलाई पनि दिनुपर्छ। निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले चाँडै नै पोखरालाई दक्षिण एसियाको अन्य सहरसँग जोडेर अर्को एउटा नयाँ आयाम थप्न लागेको पनि यति बेला यहाँलाई सुनाउन पाउँदा हामीलाई खुसी लागेको छ। प्राकृतिक तातो पानीको भण्डार भुर्सुङ खोला, नमुना पर्यटकीय गाउँ सिरुबारी र आँगनमै माछापुच्छ्रे हाँस्ने गाउँ धम्पुस र घान्द्रुक छुटाउनै नहुने केही त्यस्ता ठाउँ हुन् जसले पोखरा बुझ्न र बुझाउन तपाईँलाई सघाउनेछ। उसो त पोखरा सुन्दर मन भएका र इतिहास रच्नेहरूको पनि सहर, चाहे जनकवि केशरी धर्मराज थापा होस् या लोककवि अलिमिया, कवि शिरोमणि लेखनाथ पौडेलदेखि प्राज्ञ स्वरूपभक्त अनि वरिष्ठ कलाकार दुर्गा बराल बासाइनसम्मको जन्मथलो हो पोखरा। उही सर्फको नारा बोकेको लाइन्सवादले ओतप्रोत प्रेमबहादुर श्रेष्ठ र योगेन्द्र प्रधानको जन्म र कर्मथलो पनि हो पोखरा।